लोदुङ खोलामा सञ्चालन भइरहेको 96 मेगावाट सिगा जल विद्युत परियोजनाको ड्याम खोल्दा लोवर आमलोग फेदीमा बसोबासो गर्दै आइरहेका 10 परिवारको जमिनलाई क्षति पुर्याएको पीडित परिवारहरूले गुनासो गरेका छन्। ड्यामको कारणले लगभग 5 हेक्टर भन्दा अधिक खेतीबारीलाई क्षति पुर्याएको उनीहरूको भनाइरहेको छ। गत 6 अगस्त कम्पनीले ड्याम खोलेपछि लोदुङमा बसोबासो गर्ने परिवारहरूलाई ठूलो क्षति भएको छ। त्यस दिनदेखि दिन प्रतिदिन गर्दै अहिलेसम्म लगातार रूपमा पहिरो आइरहेको हुँदा यस ठाउँमा जनजीवन अस्तव्यस्त बनेको उनीहरूको भनाइरहेको छ। यस परिसरमा विशेष घरहरू नरहे पनि धेरै मात्रामा मानिसहरूको कमाई लगाउने जमिन रहेको छ। सिगा जल विद्युत परियोजनाको अडिट 2 मा यसरी पहिरो खस्दा सिगा कम्पनीमा जाने मूल बाटो पनि पूर्ण रूपले बन्द भएको छ। आजसम्म यस्तो दशा थिएन, तर परियोजनाले ठूलो पानी परेको बेला नै ड्याम खोलेको हुँदा यस्तो स्थिति देखा परेको पीडित परिवारले बताएका छन्। सोही दिनदेखि उक्त क्षेत्रमा पहिरो आइरहने गरेकोले लोदुङ गाउँका मानिसहरू पनि त्रासित बनेका छन्। पीडित परिवार पक्षले आज गुनासो राख्दै प्रशासनले निगरानी राखेर क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्। अर्कोतर्फ प्रशासनले कम्पनीलाई चेतावनी पनि दिनुपर्ने माग गर्दै ठूलो पानी परेको बेलामा ड्याम नखोल्ने अपिल गरेका छन्। पानी परेको समयमा ड्याम खोल्दा स्थानीयहरूलाई धेरै क्षति पुग्ने कुरालाई कम्पनीले ध्यान राख्नुपर्ने अपिल गरेका छन्।
पोस्ट लडेन दाजु, परको पोस्ट लडेन।
यो मात्रै चट्टै चुडेर गयो कि यताको तार खोल्दिनुले गर्दाखेरि अब यो दुइटा खोल्दिनु गर्दा चाहिँ नि त्यति लोड पाएन, माथिको मात्रै रह्यो, चट्टै खोला मात्रै देखिरहेको छ।
यस्तो यस्तो पछारियो कि। अँ ए खै कहाँ हो अन्त भिड देखिरहेको छ। ऊ गयो गयो, उयो ठुलो ठुलो ठुलो।
खोला नै छ मिडिया गयो, अब चाहिँ गयो,
गयो।
अब चाहिँ ठिकै गयो है।
जाउँ पो होला, साह्रै भिड गर्नु।